दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भए त सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय राजतन्त्रवादीहरू निकै हाबी भएका छन्। गणतन्त्रवादीहरूको यति बेला तीन नेत्र बजिरहेका छन्। के नेपालमा दर्शक महानुभावहरू साँच्चीकै गणतन्त्र अब अन्त्येष्टि हुँदैछ त? यसबारे विशेष रिपोर्ट छ। केपी शर्मा ओलीको दैनिकी कसरी चल्दैछ त? प्रदेशमा कथा सुनाउने, काठमाडौँमा टिकटकरसँग नचाउने, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। सोभियो निर्वाचनबारे पनि महत्त्वपूर्ण जानकारी छ। सत्ता निकट दलकै विद्यार्थीहरूले कहाँ कहाँ उपद्रव गरेका छन् त्यसबारे महत्त्वपूर्ण जानकारी छ। गणतन्त्रमाथि खतराको घन्टी किन बज्यो त? आखिर राजतन्त्र भर्सेस गणतन्त्रका फेरिस्ता के के हुन्? यसबारे महत्त्वपूर्ण जानकारी छ। प्रधानमन्त्रीदेखि मन्त्रीको सम्पत्ति किन गुपचुप राखिएको छ? खोतल्ने आखिर कसले हो? के साँच्चीकै भ्रष्टाचार गरेका छन् त गणतन्त्रवादी नेताहरूले? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सरकार सिर्फ बिचौलाको सेवामा छ, नेपालको अर्थतन्त्र ड्यामेज भएको भन्दै दर्शक महानुभावहरू प्रभु शाहले किन भनिराखेका छन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। आज पहाडको होली, बसन्तपुरमा होलीको उमङ्ग देखिएको छ। विदेशी पर्यटकहरू पनि रमाएका छन्। यसबारे विशेष रिपोर्ट छ। आन्दोलनको कार्यक्रम घोषणा एकीकृत समाजवादी पार्टीले गर्दैछ भने यता दर्शक महानुभावहरू विरोध सभाको तयारी गर्न समाजवादी मोर्चाको पनि बैठक बस्दैछ। होलीले रवि लामिछानेमाथि भइरहेको अन्याय विरुद्ध लड्ने प्रेरणा दिनेछ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले के के बतायो। राजावादी आरोप लागेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले पार्टी प्रस्तावनाको के सार्वजनिक कुरा गरे त यसबारे पनि विशेष रिपोर्ट छ। देउवाका ज्योतिषले चैत 15 गतेपछि ओली सरकारलाई महाखड्को रहेको र गणतन्त्रको समय खराब भएको समेत बताइदिएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। दर्शक महानुभाव, यता सङ्घीयता सहितको गणतन्त्रको विकल्प नभएको भन्दै कुलमान घिसिङलाई हटाउनको लागि हर सम्भव गरिरहेका, हर प्रयास गरिरहेका मन्त्री दीपक खड्काले बताएका छन्। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, शेरबहादुर देउवाका ज्योतिषीले चैत 15 गतेपछि केपी शर्मा ओली सरकारलाई महँगो गणतन्त्रको खड्को रहेको तथा खराब समय भएको बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको ज्योतिषका रूपमा परिचित सुरेश चन्द्र रिजालले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारका लागि आसन्न चैत 15 गतेपछि महँगो खड्को रहेको बताएका छन्। शुक्रबार एक कार्यक्रममा बहस गर्दै उनले चैत 15 गतेपछि ओली नेतृत्वको सरकारलाई कष्ट रहेको पनि बताएका छन्। कष्टको कष्ट पनि महाकष्ट रहेको बताएका हुन्। चैतको 15 गतेभन्दा पछि केपी शर्मा ओलीज्यूको जुन ग्रह योग छ महाखड्को योग बनिरहेको छ। कष्टमा पनि अति कष्टको कुरा हो यो। यस्तै अवस्था रहिरह्यो भने यसले निकाय दिँदैन भनेर मैले बारम्बार भनिरहेको छु। यही संयमता अपनाएर अगाडि बढ्यो भन्ने राम्रो होला, नत्र भने मैले धेरै राम्रो देखेको छैन, चित्ती ज्योतिषले बताएका छन्। साथै अहिले गणतन्त्रको खराब समय चलिरहेको उनको दावी छ। अब दलहरूले जतिसुकै राम्रो काम खोजेपछि पनि जनताले नपत्याउने र परिणाम दिन गाह्रो हुने उनले बताएका छन्। गणतन्त्रको समय अहिले खराब चलिरहेको छ। अब दलहरूले जतिसुकै जनताप्रति राम्रो गर्न खोजे पनि त्यसले राम्रो परिणाम दिने सम्भावना टरेर गएको र सच्चिनु पर्ने एकदमै देखिएको उनले बताएका छन्। दर्शक महानुभावहरू, तिनै ज्योतिषले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई 7 पटकसम्म प्रधानमन्त्री बन्नुहुन्छ भनेर घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीका दैनिक दिन कसरी कटिरहेका छन् त भनेर यति बेला प्रश्न उठेका छन्। प्रश्नको जवाफमा प्रदेशमा कथा सुनाउने, काठमाडौँमा टिकटकर नचाउने समेत बताइएको छ। सडकमा सङ्घीयता र गणतन्त्रको विरुद्धमा नारा बलियो भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेश सभामा सम्बोधन गरेर सकारात्मक सन्देश दिए।
प्रदेशलाई केन्द्र सरकारले पङ्गु बनाइरहेको आरोप लागेका बेला ओलीको यो कदमलाई साँच्चीकै नतिजामुखी पनि बनाउन सकिन्थ्यो, तर प्रदेश सभाको मञ्च प्रधानमन्त्री ओलीलाई प्रदेश संरचनालाई बलियो बनाउने र सरकारहरूका समस्या समाधान भन्दा भाषणमा केन्द्रित बनिदिएको छ, जसले उपलब्धि दिने कुरै भएन। प्रधानमन्त्री केपी शर्मा ओली सरकार बनेको 7 महिना बितिसक्यो, तर के गर्दैछन् कसैलाई थाहा छैन। सुरुङ र रेलमार्गको कुरा गरिदिन्छन्, अर्को दिन उनकै कार्यालयले भनिदिन्छ उनले काम गरेका छैनन्, बरु कार्य सम्पादन मूल्याङ्कनमा फेल भएका छन्। यस्तो तङ्ग्रिन खोजिन्छ, फेरि लडिहाल्छ, लय समाते जस्तो लाग्छ, फेरि बरालिन्छ। त्यस्तै भयो केपी शर्मा ओलीको प्रदेश भ्रमण पनि। सङ्घीयता र नेतामाथि प्रश्न उठाएर राजावादीहरू सलबलाउँदा पनि ओली भने प्रदेश संरचनाको औचित्य पुष्टि गर्न खोजिरहेका थिए। त्यसका लागि लुम्बिनी, कर्णाली, सुदूरपश्चिम र प्रदेश कोशी प्रदेश सभामै गएर सम्बोधन गरे। केन्द्रले प्रदेशलाई अधिकार दिन नसकेको र कठपुतली बनाएको भन्दै आलोचना भइरहेकै समय केपी शर्मा ओलीले प्रदेशमा सभामा सम्बोधन गरेर सङ्घीयताप्रतिको प्रतिबद्धतालाई पुनर्पुष्टि गर्न खोजे, जुन निकै सराहनीय काम हो। तर त्यहाँ गएर के बोले, के प्रतिबद्धता गरे त्यो महत्त्वपूर्ण कुरा हो, जहाँ उनी एकपटक मात्र होइन पटक पटक चुकेका छन्। सबैभन्दा पहिले कडा शैलीमा प्रस्तुत हुने प्रधानमन्त्री ओली यसपटक भने त्यस्तो रूपमा देखिएनन्। भाषणमा पनि दम नदेखिएको प्रदेश सांसदहरूले बताउने गरेका छन्। देशको कार्यकारी प्रमुख नै प्रदेश सभामा जाँदा त्यो संवेदन विशेष नै हुन्छ। विशेष घोषणा, समस्या बुझ्ने, समाधानको प्रयासदेखि आश्वासन आदि इत्यादि, तर उनले त्यसो गरेनन्। ओलीले 4 प्रदेश सभालाई सम्बोधन गर्दै सम्बोधनको अधिकांश समय फगत भाषणमा खर्च गरेको भनेर आलोचना भएको छ। कोशी पुग्छन्, हिमाल, नदी, नालाको वर्णन गर्छन्, ऋषि महर्षिका कथा सुनाउँदै भगवान विष्णु कोशीमै जन्मिएको सम्म भन्न भ्याउँछन्। यता कर्णाली पुग्छन्, प्राकृतिक अवस्थाको वर्णन गर्छन्, महाभारत युद्ध सुनाउँछन्, कर्णालीमा जान्छन् र गरिब नभएको बरु स्रोत साधनले धनी भएको बताउँछन्। सुदूरपश्चिम पुग्छन्, प्राकृतिक र धार्मिक स्थलको मात्र वर्णन गर्छन्, तर प्रदेशको विकासका लागि सरकारको योजना सुनाउँदैनन्। प्रदेशको समस्याबारे पनि प्रधानमन्त्री ओली बोल्दैनन्। त्यसो हुँदा यति भन्न प्रदेश सभामै आएर विशेष सम्बोधन गर्नुपर्ने अवस्था थिएन। समस्या एकातिर, कुरा अर्कोतिर। प्रदेशले अहिले दर्शक महानुभावहरू संविधान सभाले दिएको अधिकार पाउन केन्द्रलाई लडाईँ गर्नु परिरहेको छ। त्यसैले केपी शर्मा ओलीका दैनिकी प्रदेशमा कथा सुनाउने, काठमाडौँमा टिकटकर नचाउने बाहेक केही नभएको भनेर आलोचना पनि सुरु भएको छ। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको सम्पत्ति किन गुपचुप राखियो, खोतल्ने कसले भनेर यति बेला प्रश्नै प्रश्न उठेका छन्। तर सरकार भने लाचार देखिएको छ। सरकारले मुलुकमा सुशासन कायम गर्ने कुरा लज्जाजनक र हास्यास्पद रहेको भन्दै सांसदहरूले सांसदमै कटाक्ष गरिराखेका छन्। सरकार गठन भएको 7 महिना बितिसक्दा पनि सम्पत्ति सार्वजनिक नगरेको सरकारले सुशासनको कुरा गर्न नसुहाउने टिप्पणी उनीहरूको रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरूले करिब 7 महिनासम्म पनि सम्पत्ति शुद्धिकरण तथा सम्पत्ति सार्वजनिक गरेका छैनन्। कानुनत सार्वजनिक पद धारणा गरेका व्यक्तिले नियुक्त भएको 2 महिना 60 दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्ने व्यवस्था छ भने प्रधानमन्त्री तथा मन्त्रीपरिषदले नैतिक आचरण र पारदर्शीका लागि सम्पत्ति सार्वजनिक गर्ने प्रचलन गरिरहेको छ। तर आफ्नो सम्पत्ति देखाउनै मुस्किलमा छन् प्रधानमन्त्री र मन्त्रीहरू। यसकै उपजको बुधबार प्रतिनिधि सभाको बैठकमा देखियो। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विधेयकको विरोधको सूचना दिँदै सांसदहरूले आफ्नै सम्पत्ति लुकाउने सरकारले मुलुकमा सुशासन कायम गर्ने कुरा लज्जाजनक र हास्यास्पद रहेको भनी कटाक्ष समेत गरे। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकले भ्रष्टाचार र कुशासनलाई बढावा दिएको आरोप आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले सरकारमाथि लगाएका थिए। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिँदै उनले।
यस्तो आरोप लगाएका हुन्। वर्तमान सरकार नै कुशासन र अपारदर्शितामा लिप्त रहेको उनको आरोप छ। सरकार गठन भएको 7 महिना बित्दा समेत सरकारका प्रधानमन्त्री र मन्त्रीले आफ्नो सम्पत्ति विवरण सार्वजनिक नगर्नुले सरकार पारदर्शितामा जिम्मेवार नरहेको पुष्टि भएको उनले बताए। साथै सरकारले सांसदलाई छलेका कारण सुशासनको सोच कहीँ नभएको उनको जिकिर रहेको छ। यता राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अध्यादेशबाट सरकार चलाउन खोज्ने सरकारले सुशासनका कुरा गर्दा पत्याउन नसकिने बताए। सरकारको सम्पत्ति कति छ र आजसम्म सार्वजनिक गर्न सक्नु भएन भन्दै उनले प्रश्न गरे। सरकारले यही आचरण र शैलीका कारण लोकतन्त्र र गणतन्त्रमा खतरा रहेको समेत उनले आरोप लगाए। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सांसद छलेर अध्यादेश जारी गरेको कारण पहिलो दृष्टिमै विधेयकको विरोध गर्नु परेको बताए। उनले गैर आवासीय नेपाली नागरिकको हक र अधिकारका सम्बन्धी कानुनलाई गोलमेटल बनाइएको समेत आरोप लगाए। यता दर्शक महानुभावहरू, प्रतिपक्षी दलकै सांसद नेकपा एकीकृत समाजवादी पार्टीका नेता प्रकाश ज्वालाले सरकारले ल्याएको अध्यादेश प्रतिस्थापन विधेयक सुशासनलाई खुम्च्याउने विधेयक भएको लगायत आरोप लगाए। दर्शक महानुभावहरू, आखिर किन प्रधानमन्त्री ओलीदेखि मन्त्रीसम्मको सम्पत्तिहरू गुपचुप राखिएको छ, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यता भने कुलमान घिसिङलाई हटाउनको लागि हर सम्भव प्रयास गरिरहेका मन्त्री दीपक खड्काले संघीयता सहितको गणतन्त्रको विकल्प नभएको बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले संघीयता सहितको गणतन्त्र विकल्पमा अरू कुनै शासन व्यवस्था नरहेको बताएका छन्। यहाँको चैनपुर नगरपालिका 11 लोहाकोटमा निर्मित वडा भवन कार्यालयको उद्घाटन गर्दै उनले संघीयताले देशको सुन्दर पक्ष उजागर गरेको बताएका छन्। उनले यसो भनिरहँदा दर्शक महानुभावहरू, उनीमाथि कुलमान घिसिङलाई हटाउनको लागि लागि परिरहेको हात धोएर बिचौलियाहरूलाई, भ्रष्टाचारीहरूलाई पोषण र आफ्ना मानिसहरूलाई पोस्नको लागि यिनले कुलमान घिसिङलाई हटाउन लागेको भनेर गम्भीर आरोपहरू लाग्ने गरेका छन्। उनले सांसदका दुई ठूला राजनीतिक दल मिलेर वर्तमान सरकार बनेकाले यो सरकारलाई अल्मलिएर बस्ने छुट नभएको स्पष्ट पारेका छन्। मुलुकको राजनीतिक स्थायित्वको लागि सरकार गठन भएको उनको भनाइ थियो। मुलुकमा राजनीतिक परिवर्तन ल्यायौँ, अब आर्थिक परिवर्तन गरेर समृद्ध नेपाल निर्माणमा अगाडि बढ्नु छ। उनले भने मन्त्री खड्काले सङ्खुवासभा अथवा सम्भावना बोकेको जिल्ला भएकाले यहाँका स्रोत साधनको उचित प्रयोग गरेर समृद्ध जिल्ला निर्माणमा लाग्नुपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने राजावादी भिड बढेसँगै मुख्य राजनीतिक दल कटाक्ष प्रहार गरिरहेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र गणतन्त्रवादी दल एक हुनुपर्ने आवाज उठाइरहेका छन्। सांसदको चौथो राष्ट्रिय शक्ति रासपा पार्टी रासपा भनी मौन छ। कतिपयले रासपालाई राजावादी आरोप लगाइरहेका छन्। यो आरोप लागेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश कार्कीले भने राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावना सार्वजनिक गरेका छन्। कार्कीले प्रस्तावना पूर्ण लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली भएको विषयलाई बोल्ड गरेका छन्। उनले पार्टीले राजतन्त्रको वकालत गर्न नसक्ने दावी गरिरहेका छन्। उनले भनेका छन्, हजारौं पटक भनेका छौँ कि हामीलाई व्यवस्था होइन अवस्था फेर्नु छ। उनले दस्तावेज र विचारपत्र विचार ऋतु जस्तो नफेरिने समेत उनले दावी गरेका छन्। दर्शकबिन, यता भने होलीले रवि लामिछानेमाथि भइरहेको अन्याय विरुद्ध लड्ने प्रेरणा दिनेछ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले होली पर्वले अन्याय विरुद्ध लड्न प्रेरणा दिने बताएका छन्। बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आयोजना गरिएको होली मिलन कार्यक्रममा बोल्दै उनले पार्टी सभापति रवि लामिछानेमाथि भइरहेको अन्याय विरुद्ध लड्न होली पर्वले प्रेरणा दिने अपेक्षा गरेका छन्। होली न्यायको प्रतीक पर्व हो। अन्याय गर्नेहरू अन्याय गरिरहन चाहन्छन्, तर कुनै एउटा क्षण आउँछ अन्याय सकिएर न्यायको सुरुवात हुन्छ। होली त्यसैको प्रतिबिम्ब हो। अहिलेको राजनीतिक परिप्रेक्ष्यमा सभापति रवि लामिछानेमाथि कानुनी हतियार प्रयोग भएर मुद्दाहरू सरिरहेको छ। त्यो एक प्रकारको अन्याय हो। सरकारले एउटा व्यक्तिलाई एउटा मुद्दाले हुने ठाउँमा 18वटा मुद्दा लगाएर जिल्ला जिल्ला घुमाइराखेको छ। त्यो एउटा अन्याय हो। त्यसले अन्याय विरुद्ध लड्न होलीले प्रेरणा दिनेछ, न्याय दिने काम गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। दर्शक महानुभावहरू, यता भने यति बेला राजतन्त्रवादी हावी भएपछि गणतन्त्र गणतन्त्रवादीहरूले मोर्चा कसिरहेका छन्। विरोध सभाको तयारी गर्न समाजवादी मोर्चाको बैठकको आह्वान गरिएको छ। नेकपा माओवादी केन्द्रसहित चार दल आबद्ध समाजवादी मोर्चा नेपालको बैठक भोलि बस्ने भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय कार्यालय आलोक नगरमा आज भोलि दिउँसो 3 बजे बैठक बस्ने तयारी भएको छ। आगामी चैत 15 गते काठमाडौँमा हुने संयुक्त प्रदर्शनको तयारीका लागि बैठक बस्न लागेको जानकारी प्राप्त भएको छ। गत मंगलबार बसेको मोर्चा बैठकले आगामी चैत 15 गते काठमाडौँमा गणतन्त्रको पक्षमा र प्रतिगामी हरकतको खिलाफ हजारौं जनता उतारेर विरोध प्रदर्शन गर्ने निर्णय गरेको थियो। जनताले तिरस्कार गरिसकेको राजा र राजतन्त्रलाई फेरि पुनर्स्थापित गर्ने दृष्टान्त देश र जनताको विरुद्धमा ठूलो प्रतिगामी षड्यन्त्र भइरहेको मोर्चाको निष्कर्ष छ। मोर्चाले आगामी चैत 1 गते बिहान नेपालका बुद्धिजीवी नागरिक समाजसँग परामर्श र छलफलको कार्यक्रम पनि तय गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने आन्दोलनका कार्यक्रम घोषणा गर्न एकीकृत समाजवादी पार्टीले तयारी गरेको छ। नेकपा एकीकृत समाजवादी पार्टीले शुक्रबार चैत 1 गते आन्दोलनका कार्यक्रम घोषणा गर्ने भएको छ। पार्टीको केन्द्रीय आन्दोलन संयोजक कमिटी अनुसार अध्यक्ष माधव कुमार नेपाल सहित शीर्ष नेताहरूको उपस्थितिमा आन्दोलनका विशेष कार्यक्रम घोषणा गरिएको छ। कार्की ब्याङ्कट बबरमहलमा दिउँसो 12:30 पत्रकार सम्मेलन मार्फत आन्दोलनका कार्यक्रम घोषणा हुने केन्द्रीय आन्दोलन संयोजक कमिटीले जनाएको छ। पछिल्लो समय राजावादीहरू सलफलाएपछि त्यस विरुद्ध गणतन्त्रवादीहरू दलहरू असन्तुष्टि बनेका छन्। यसलाई लक्षित गरेर नेकपा एकीकृत समाजवादी पार्टीले आन्दोलनका कार्यक्रम घोषणा गरिरहेको हो भने फागुन 26 गते बसेको सचिवालय बैठकले चैत 1 गतेबाट सडक सङ्घर्षमा जाने गरी आन्दोलन घोषणा गर्ने निर्णय गरेको थियो। दर्शक महानुभावहरू, आज पहाडको होली बसन्तपुरमा होलीको उमङ्गमा विदेशी पर्यटकहरू पनि रमाएका छन्। काठमाडौँको बसन्तपुरमा हर्षोल्लासका साथ होली पर्व अर्थात् फागु पूर्णिमा मनाइँदैछ। बिहिबार हिमाली र पहाडी जिल्लामा होली मनाइने परम्परा अनुसार बसन्तपुरमा पनि यो पर्वको रौनक छ। बसन्तपुरमा होली मनाउन सयौं मानिस जम्मा भएका हुन्। होलीमा विदेशी पर्यटकहरू समेत रमिरहेका हुन्। बसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावको सन्देश लिई आउने होली आज विभिन्न रङ र लोला खेली मनाउने परम्परा रहेको छ। काठमाडौँको रौनक यति बेला दर्शक महानुभावहरू निकै रमणीय देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता एसईई परीक्षामा 5,08,390 विद्यार्थी सामेल हुने भएका छन्। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 10ले 2081 को माध्यमिक शिक्षा परीक्षा एसईईको तयारी पुरा भएको जानकारी दिएको छ। आगामी 7 चैतमा हुने परीक्षाका लागि प्रश्नपत्र र उत्तर पुस्तिका केन्द्रमा पुगिसकेको र केही ठाउँमा पुग्ने क्रममा रहेको बोर्डले जानकारी दिएको छ। पछिल्लो तथ्याङ्क अनुसार परीक्षामा सामेल हुने विद्यार्थीहरूको सङ्ख्या 5,08,390 कायम भएको छ। परीक्षाका लागि 5,22,000 जनाले फारम भरेका थिए। परीक्षा नियन्त्रक पौडेलका अनुसार 2079 परीक्षा केन्द्र तोकिएको छ। सुरक्षाको व्यवस्था केन्द्रमा जिल्लास्थित सुरक्षा निकायले मिलाउने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको मुद्दामा मागदाबी नपुग्ने सर्वोच्च अदालतले फैसला गरेको छ। यो सँगै प्रधानमन्त्री केपी शर्मा ओलीले अब सफाई पाएका छन्। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध परेको अदालतको अवहेलना सम्बन्धी मुद्दामा मागदाबी नपुग्ने फैसला गरेको छ। न्यायाधीशहरू हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले बुधबार उक्त मुद्दामा मागदाबी नपुग्ने फैसला गरेको हो। संवैधानिक इजलासमा विचाराधीन रहेको तत्कालीन प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाका विषयमा टिप्पणी गरेको र वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई लक्षित गरेर अभिव्यक्ति दिएको उल्लेख गर्दै वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य र अधिवक्ता कृष्ण कञ्चन नेउपानेले 2077 माघ 13 गते अवहेलनाको निवेदन दायर गरेका थिए। यसअघि न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले आफै उपस्थित भएर लिखित जवाफ पेश गर्न आदेश दिएको थियो। आदेश अनुसार 2077 फागुन 6 गते प्रधानमन्त्री केपी शर्मा ओली आफै उपस्थित भएर लिखित जवाब पेश गरेका थिए। तर प्रधानमन्त्री ओली विरुद्धको मुद्दामा मागदाबी नपुगेको सर्वोच्च अदालतले फैसला गर्दै सफाई दिएको हो।
दर्शक महानुभावहरू, यता भने राजावादी दलसँग यति बेला गणतन्त्रवादीहरू हल्लिएका छन्। यसै पनि माओवादी केन्द्र सरकारमा सामेल हुँदैछ त भनेर यति बेला चर्को चर्चा पनि चलेको छ। राजावादीहरूको प्रदर्शनले झस्किएका गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा आउन विभिन्न प्रयास गरिरहेको खुलासा भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले केन्द्रका नेताहरूले त हुलाकी मार्गमा चलाइरहेको जागरण अभियान समेत स्थगित गरेर नेताहरूलाई काठमाडौँ केन्द्रित गराइसकेको छ। अनपेक्षित रूपमा गरिएको उक्त कार्यक्रम स्थगन निकै अर्थपूर्ण रहेको छ। बालुवाटार स्रोतका अनुसार प्रतिक्रियावादीहरू सलबलाएको भन्दै माओवादी समेत सत्ता गठबन्धनमा सामेल हुने कोसिस गरिरहेको खुलासा गरेका छन्। साथै काङ्ग्रेस, एमाले र माओवादी लगायत गणतन्त्र पक्षधर शक्ति एक ठाउँमा उभिएको सन्देश दिन उनीहरूले संयुक्त भेला र प्रदर्शन पनि गर्ने प्रस्तावमा छलफल भइराखेको छ। छलफलमा सहभागी स्रोतका अनुसार अहिले पावर सेयरिङका विषयमा सघन छलफल भइराखेको छ। माओवादीले चारवटा मन्त्रालय, केही संवैधानिक पद र सर्वोच्च अदालतको एकजना न्यायाधीश आफूले पाउनुपर्ने दावी गरिरहेको हो। तर काङ्ग्रेस, नेकपा एमाले भने तीनवटा मन्त्रालय दिन सकिने जनाउ दिएको खुलासा भएको छ। अहिलेसम्मको छलफल अनुसार माओवादीले भौतिक पूर्वाधार, ऊर्जा र पर्यटन मन्त्रालय पाउन सक्नेछ। संविधान संशोधन र जनजीविकाका विषयमा पनि संयुक्त रोडम्याप बनाउने गरी प्रमुख तीन दल गृह कार्यमा जुटेको स्रोतले बताएको छ। यद्यपि दर्शक महानुभावहरू, केपी शर्मा ओली सरकारकै कारणले यो तानाशाह प्रवृत्ति हाबी भएको भनेर यति बेला माओवादी केन्द्रले बताइराखेको छ। दर्शक महानुभावहरू, यता भने राजसंस्था फर्काउन सांसद छाडेर सडकमा आउन तयार भएको अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले गणतन्त्र स्थापनापछि राप्रपाले मात्र राजसंस्थाको मुद्दा बचाएर राखेको दावी गरेका छन्। व्यवसायी दुर्गा प्रसाईले राजसंस्था पुनर्स्थापनको आन्दोलनको नेतृत्व आफूले गरेको र राप्रपाले ढोक्से थाप्न खोजेको आरोप लगाएपछि अध्यक्ष राजेन्द्र लिङ्गदेलले उक्त कुरा बताएका हुन्। राजा फर्काउने आन्दोलनको नेतृत्व जुन दल र समूहले गरे तापनि आफूलाई खुसी लाग्ने बताउँदै उनले लामो समयदेखि राप्रपाले उठाएको माग पूरा भएकोमा मात्र हेर्न चाहने स्पष्ट उल्लेख गरेका छन्। नेपाल रिपब्लिकन मिडियाको प्रस्तुति फ्रन्टलाइनमा कुराकानी गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले राजसंस्था पुनर्स्थापनाका लागि सडकमा विभिन्न समूह र व्यक्ति आउनु सकारात्मक कुरो भएको बताएका छन्। राप्रपाले राजसंस्था र हिन्दू राज्य हटाउन कहिले कुनै भूमिका नखेलेको उनको जिकिर रहेको थियो। राष्ट्र अहिले मुठभेडको स्थितिमा पुगेको बताउँदै अध्यक्ष राजेन्द्र लिङ्गदेलले सरकार र प्रमुख दलका शीर्ष नेताहरूले आन्दोलन र मागबारे सोच्ने बेला आएको उल्लेख गरेका छन्। उनले भने, यो देश कुनै पनि शर्तमा मुठभेडको स्थितिमा जानु हुँदैन। राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनका जारी आन्दोलन उत्कर्षमा पुगेकाले सरकार र सम्बन्धित निकायले तत्कालको मागबारे छलफल चलाओस्, उनले भने। अध्यक्ष राजेन्द्र लिङ्गदेलले राजसंस्था र हिन्दू राज्य स्थापनाका लागि सांसदबाट राजीनामा दिएर आफूहरू सडकमा उत्रिनुपर्ने अवस्था आए तयार रहेको पनि बताएका छन्। उनले भने, मेरो र राप्रपाको धारणा के छ भने राजा फर्काउने यो आन्दोलनको नेतृत्व काङ्ग्रेस र एमाले गरून्। अध्यक्ष लिङ्गदेनले अहिलेको संविधानमा धेरै राम्रा पक्ष पनि रहेको चर्चा गर्दै यही संविधानभित्र रहेर नै राजा र हिन्दू राष्ट्रहरूलाई पनि समेट्नुपर्ने उनले धारणा राखेका छन्। फरक प्रसङ्गमा अध्यक्ष लिङ्गदेनले कमल थापा नेतृत्वको राप्रपा नेपालसँगको एकीकरण तत्कालका लागि टरेको बताउँदै अहिले राजसंस्था पुनर्स्थापनको माग र आन्दोलन अगाडि आएकाले यसको सफल अवतरणपछि मात्र एकीकरणको विषय सोच्ने उनले बताएका छन्। दर्शकबिन, यता भने सरकार भ्रष्टाचारी र बिचौलियाको पक्षमा लागेको तथा प्रतिगामी तत्त्वहरूले टाउको उठाएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार र बिचौलियाको पक्षमा लागेको आरोप लगाएका छन्। बुधबार मगर राष्ट्रिय मुक्ति मोर्चा नेपालको छैटौं राष्ट्रिय सम्मेलनलाई सम्मेलनको बुटोलमा उद्घाटन गर्दै उनले सरकार भ्रष्टाचारी र बिचौलियाको पृष्ठपोषणमा लागेकाले जनतामा निराशा बढेको र प्रतिगामी तत्त्वहरूले टाउको उठाउने प्रयत्न गरिरहेको बताएका छन्। सरकारकै कारण इतिहासले रक्स्यानमा मिल्काएका प्रतिगामी तत्त्वहरूले टाउको उठाउने प्रयत्न गरिरहेको भन्दै पुष्पकमल दाहाल प्रचण्डले धमिलो पानीमा माछा मार्न खोजे ठिक नहुने चेतावनी पनि दिएका छन्। अहिले मुलुकले प्राप्त गरेका उपलब्धिहरूको जननी आफ्नो पार्टी भएको र त्यसको रक्षा गर्ने जिम्मेवारी पनि माओवादीकै भएको उल्लेख गर्दै प्रचण्डले प्रतिगामी शक्तिहरूले चलखेलको सफल हुन नदिने बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले गणतान्त्रिक व्यवस्थाको रक्षा र सुदृढीकरणका लागि परिवर्तनकारी शक्ति र जनतालाई साथमा लिएर सडकमा आउने समेत चेतावनी दिएका छन्। प्रतिगामी र प्रतिक्रियावादी शक्तिहरूको षड्यन्त्र विरुद्ध जस्तोसुकै सङ्घर्ष गर्न तयार छौँ। प्रतिगमनकारी शक्तिहरू एक भएर लाखौं जनतालाई साथमा लिएर सडकबाटै खबरदारी गर्नेछौँ, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्राप्त उपलब्धिको रक्षा गर्दै प्रयत्न निर्वाचित कार्यकारी प्रमुख पूर्ण समानुपातिक निर्वाचन प्रणाली जस्ता अग्रगामी एजेन्डाहरूमा जानु अबको आवश्यकता रहेको पुष्पकमल दाहाल प्रचण्डले बताए। मुलुकलाई पछाडि फर्काउने कुटिष्टा कतैबाट भई त्यस विरुद्ध लाखौं लाख जनताहरू सडकमा आउने उत्रिने समेत प्रचण्डले दावी गरेका छन्। पार्टीले अपिल गरे लाखौं जनता सडकमा आउने प्रचण्डको दावी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने शिक्षकहरूको नेताले आफ्नो विद्यालय राम्रो बनाउन लाग्नुपर्ने शङ्कर पोखरेलले बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू शिक्षामा राजनीति गर्नु हुँदैन भनेर चर्को आवाज उठे तापनि नेकपा एमालेका नेता शङ्कर पोखरेलले भने शिक्षकहरूकै नेताहरूले आफ्नो विद्यालय राम्रो बनाउनु पर्नु लाग्नुपर्ने बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले शिक्षकहरूको नेतृत्वमा बस्ने नेताले आफ्ना विद्यालय पनि राम्रो बनाउनुतर्फ लाग्नुपर्ने बताएका छन्। ललितपुर च्यासोली स्थित एमाले केन्द्रीय कार्यालयमा बुधबार नेपाल शिक्षक महासङ्घले आयोजना गरेको धरना कार्यक्रममा महासचिव शङ्कर पोखरेलले भने नेताहरूले जिम्मेवारी लिएका विद्यालय राम्रो बनाउनु पर्दछ, यसबाट अरूले पनि पाठ सिक्न जरुरी भएको बताएका छन्। महासचिव शङ्कर पोखरेलले परम्परागत शिक्षा प्रणालीलाई उद्यमशीलता र जीवन जिउने शिक्षामा परिवर्तन गराउनु पर्ने बताउँदै नेपालको शिक्षाले अब सिपयुक्त र व्यावहारिक जनशक्ति उत्पादन गर्नुपर्ने धारणा राख्दै उनले शिक्षकले नागरिक कर्तव्य सहितको जनशक्ति उत्पादन गर्नुपर्ने बताएका छन्। नेपालमा राजनीतिक दलले शिक्षामा समस्या ल्याए भन्ने गलत कुरा भइराखेको जिकिर गर्दै उनले अगाडि भने अहिले शिक्षा क्षेत्रमा भएको विकास राजनीतिको योगदान हो भन्ने कुरा बिर्सन नहुने बताएका छन्। शिक्षा ऐन अहिलेकै सांसदहरूको अधिवेशनबाट जारी गर्ने गरी सरकारले काम अगाडि बढाएको महासचिव शङ्कर पोखरेलले बताएका छन्। शिक्षकसँगै अड्किएका कानुन चाँडै ल्याउनका लागि देशका दुई प्रमुख पार्टी मिलेर सरकार बनाउनु परेको पनि उनले बताएका हुन्। तर दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले भने शिक्षकहरूले 48% मात्रै विद्यार्थी पास गराएर के सुविधा लिन खोजेका हुन् भन्दै सार्वजनिक मञ्चबाटै शिक्षकहरूलाई गाली गरेका थिए।